र अन्तिममा आज हामी यसरी आमालाई बिदा गरिरहेका छौँ। हामी आमालाई बिदा गरिरहेका छौँ, जगमाया श्रेष्ठ आमालाई बिदा गरिरहेका छौँ। यतिखेर उहाँको आत्माले स्थिर शान्ति पाओस् भन्दै हामी झाँक्रीलाई लिएर यतिखेर झाँक्रीले साङ्केतिक रूपमा देखाइरहनु भएको छ।
अरे बाबु बाथरुममा लगे रे बाथरुमको चुक्कु लगाए पनि धर पाइन नि बाबु राजा।
बाथरुमको चुकुल पनि लगाएको छ।
एकैचोटि मलाई अरे बाबु घाँटे न्याकेरे मारो। जहिले पनि रिसै उठ्दाखेरि नि बाबु मार्छु तलाई काट्छु तलाई म जिउँदो राख्दिन। 5 कट्ठा जग्गाको जमिनले आफ्नै जिउँदो आशय बनायो नि। अरे बाबु लास्टमा अन्तिम भयो नि बाबु। तिमीहरूले भन्दा मैले एकदमै रेखदेखै गरे, तर बाबु त्यसले मलाई जिउँदै खायो बाबु। अरे बाबु नमार नमार।
होइन होइन।
अरे बाबु साडी लगेर
दर्शकबिन, आफ्नो छोरालाई नमार नमार भन्दा भन्दै मारेको भन्ने कुरा सङ्केत देखाइदिइरहनुहुन्छ।
यो चाहिँ अहिले आमालाई पानी दिइरहेछन् आफ्नो छोरा बुहारी।
छोरा बुहारीहरू नाति नातिनीहरूलाई पानी दियो।
सबै संलग्न गाउँलेले पनि हामी पनि पानी दिन गइरहेछौँ। खोइ छोरा बुहारी
आफ्नो आफन्तले दिनु होला।
दिएको है अजीलाई पानी। ल
सबैले पानी दिनु है, पुरै गाउँलेले पानी दिइरहेछ आमालाई।
अब मलाई बाबु आत्माले मरे, मलाई सबैले पानी अहिले अक्षता चामल सबैले बोकै
पानी ल्याऊ, पानी खोइ, पानी ल्याउ न। अछिता चामल गुरु, अछिता चामल त बोकेको छैन हामीले।
बोकै बाबु, म सबै जल थल इउमा देवी देउराली पाखा बोकेर हिँड्ने।
पानी खोइ, पानी सबैले खुवाइदिनु। छोरा बुहारी कता गयो पहिला?
सबैले आमा मेरो छोरा बुहारी म मरे
खोइ त छोरा बुहारी लाउनु रे, पानी खुवाइदिनु रे आमालाई सबैले,
ल आफ्नो आफन्तले खुवाइदिनु,
सबैजनाले लु आमा
थोरै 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 खुवाइदिनु, थोरै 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 थोरै
आत्माले शान्ति पाओस्।
थोरै थोरै एक एक थोपा खुवाइदिनु न।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
मर्ने बेलामा चाहिँ पानी पानी भन्दै मरेको अवस्था। जगमाया श्रेष्ठले यहाँनिर आफ्नो छोराले मार्ने बेला चाहिँ पानी पानी भनेको बेला चाहिँ यसै ठाउँमा ल्याएर जलाएको भनेछन् जङ्गलको।
दर्शकबिन, यतिखेर तपाईँले देखिरहनु भएको छ, गुरुले पानी खाँदै हुनुहुन्छ वा जगमाया श्रेष्ठ आमाले पानी खाँदै हुनुहुन्छ थाहा छैन, तर उहाँले आमाले पानी माग्नुभयो भनेर पानी मागिरहनु भएको छ। सबैले माटो दिनु है।
देब्रे देब्रे भाइ, देब्रे देब्रे देब्रेले देब्रेले।
भेटेको छैन बाबु सुनाइनियो अब नि कहाँ तैँले त्यो पनि मेरो शरीर हेरे नि बाबु सुनिलै जाऊ सुनानी आफ्नो कर्म बागेले दियो सुनाइ के रे सोतनी झलक नाङ्गो र रातो गरेर।
दर्शकबिन, आमाको दुःखद निधन भएको थियो। कसैले हत्या, आफ्नै कान्छो छोरोले हत्या गरेका थिए र त्यतिखेर मेलै नै थिएन। होइन, ठाडो हुँदैन। उता उता उता।
झल्ले गरेर हेरे बाबु राजा मरे मरे भन्दा पनि धर पाइन म त नि बाबु, म तैँले पनि जान्थे नि बाबु राजा।
दिएन दर।
हेरे बाबु एउटा त नि नातिको माया छ मलाई, हो मेरो छोरालाई राम्रोसँगले हेरिदिनु बाबु नि।
दर्शकबिन, यतिखेर जगमाया श्रेष्ठ आमाको आत्मा चाहिँ झाँक्रीभित्र छ भन्ने कुरा साङ्केतिक रूपमा बुझ्न सकिन्छ। उहाँको परिवारसँग संवाद गरिरहेको छ।
सल्लाहले मोर्चै परेर सानो बाला खादेखि हेरे बाबु लाटा लङ्गडो भयो नि।
अन्तिम पटक उहाँको आत्मा झाँक्रीको शरीरबाट बोलिरहेको छ।
हेरे बाबु त्यो दिन म धेरै ठाउँ डुले, तर बाबु त्यो ठाउँ मेरो आफ्नै सन्तानको। हे बाबु बोटुकोमा मेदी लगाएरै लाउन पुगे नि। हेरे बाबु त्यो दिनै म त सुनै राजा त्यहाँबाट ल्यायो यो चौतारामा 2 घन्टा राखो, तर मैले हे बाबु अबुद्धि कमै नि भए, आधी खुट्टा आधी टाउको आधी खुट्टा आधी हाते पारेर यही साइकल राखेर पारेको कुनै हो मध्ये मध्ये 4 बजे यस्तो घटना भयो नि। तर बाबु मारेको त नि बाबु सुनै 12 बजे चुक्कुल ढोका खोलेर नि त्यहाँ मैले लाटोलाई नि यो दराजमा एउटा दाल चामलै छ नि त्यो लगेर राखिदिनु नि। हेरे बाबु त्यो हेरे बाबु सुन्दै जाता नि बाबु
दाल चामल छ त, अलिकति चामल छ।
दाल छ, दाल छ, मिसिरीहरू छ।
सुनै मेरो शाखा सन्तानले एउटा पाटे पौवा बनाइदिनु। हेरे बाबु राजाले
बनाइदिने, बनाइदिने, बनाइदिने।
झाँक्रीमा आफ्नो आमाको
अहिले मलाई कति आइज भनिस् नि बाबु राजा,
बोलाएँ नि मैले त मान्नु भएन त।
तर बाबु म आउन सकिन।
र सोमबारको दिन पनि मैले बोलाएको आमालाई, आउनु नि त भने होइन, एकैछिन मात्रै बोल्नु पाएँ मैले।
हेरे बाबु मैले त्यो बज्याले एक्लै मारेको होइन नि, यो शाखा सन्तानले पनि कहिले भलो नहोला नि बाबु राष्ट्रिय। हेरे बाबु शान्ति नहोला 84 जुनी काटेर जाँदा सुनै राजा।
त्यसलाई कहिले पनि भलो नहोस्, 84 जुनी नै भलो नहोस्, पनि भलो नहोस्।
अरे बाबु 5 कट्ठा जग्गाको दिउमा नि, अरे बाबु आफ्नो हतियार गर्न पर्यो नि बाबु।
अनि सुन चाँदीहरू चाहिँ कता लग्यो होला आमा?
सुन चाँदी धन सम्पत्ति घरैमा छ नि, तर बाबु कसैले लगेको छैन नि बाबु, यहाँ ल्याएको छैन ढुक्काउनु प्रभुको साथमा राखेको छ नि।
कसले लग्यो?
अब म के भन्नु प्रभुले एक दिन न एक दिन त्यसलाई लडाउँछ ढलाउँछ चुब लागे बाबु नि।
छोड्दो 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 छोड्दो, बाटो छोड्दो, बाटो छोड्दो। सबै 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 सबै।
केही नलानु, केही नलानु,
केही नलाउनु, सबै हाल्नु।
सबै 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 केही नलानु।
सबै साडी, अहिले दिएको साडी।
त्यहीँ हाल्नु होला, त्यहीँ। एउटा दिएको चाहिँ लानु। साइडमै राखिदिनु आमा, साइडमा राखिदिनु।
पानी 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 खोइ।
बत्तीहरू सबै, बत्तीहरू सबै केही नलानु, सबै सबै फाल्नु। यो त लानु, बजाउनु बजाउनु।
दर्शकवृन्द, यतिखेर आमालाई बिदा गरिएको छ। सबै सामान छोडिएर अब यतिखेर सबैजना फर्किँदै हुनुहुन्छ। अब लगभग शान्ति मिल्छ भन्ने, आमाले बाटो देख्नुभयो भन्ने कुरा प्रष्ट गर्न सकिन्छ। र आमाको डिमान्ड चाहिँ एउटा पाटी पौवा बनाइदिनु पर्यो भन्ने रहेको छ। दर्शकवृन्द, यतिखेर झाँक्री फर्किरहनु भएको छ। कार्यविधि सकेर यतिखेर झाँक्री फर्किने क्रममा हुनुहुन्छ र अगाडि अगाडि हुनुहुन्छ।
रातको 12 बजे 1 बज्ने हुन आँटेको छ। यस्तो घमासान च्यान घारीमा ल्याएर
दर्शकवृन्द, अब यतिखेर भने अब झाँक्री बाटो लागिसक्नुभएको छ, घरतिर लागिसक्नुभएको छ। सायद अन्तिम सद्गत भइसकेको छ र अन्तिम बिदाई पनि भइसकेको छ आमाको। र हामी यतिखेर घरतिर फर्किरहेको छौँ।